तर हामीले यो थाहा थिएन कि जनताहरू एकैचोटि यति भोट दिएर, अत्याधिक भोट दिएर पुरै राजपाका प्रतिनिधि सभा प्रतिनिधिहरूलाई यति भोट दिएर माया गरेर जिताउँछ। तर यो सोचेको भन्दा आश्चर्य काम भएछ र म सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई म यो शुभकामना दिन चाहन्छु कि तपाईँहरूको भोटले आज देशमा परिवर्तन भयो र यो राजपाको जित होइन, यो हाम्रो नेपाली सम्पूर्ण जनताहरूको जित हो, पुरै नेपालका जनताहरूको जित हो। र म पुरै जनताहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरू एक भएर एकचोटि राजपालाई यहाँसम्म पुगाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु।
हजुर, दुई तिहाई मत पाउनु भएको छ होइन, एकदम बलियो सरकार छ, सरकारको प्रमुख हुनुहुन्छ। अब यो दुई तिहाईको मतलाई कसरी सदुपयोग गर्नुहोस् जस्तो लाग्छ उहाँलाई होइन? के भनौँ न हजुर जनताको हिसाबले होइन उहाँको लागि खट्नु भएको छ, के गरिदियोस् अब चाहिँ भनौँ न यो सदुपयोग चाहिँ कसरी होइन? पहिलाको सरकारहरूले त नगरेर होइन जनतालाई निराश पारेर गए, अब चाहिँ कसरी सदुपयोग?
बालेनजीलाई भन्न चाहन्छु र रविजीलाई भन्न चाहन्छु र राजपाका प्रतिनिधिहरूलाई भन्न चाहन्छु कि उहाँहरू यस पहिलाको सरकारभन्दा डिफ्रेन्ट काम गर्नु, जनताले महसुस होस् कि यो हाम्रो जनताको सरकार हो, जनताले बुझ्ने गरी जनताले विश्वास होस् जे यो काम भयो त हामीले यसबाट राम्रो फिल भइरहेछ, चाहे अनुभूति भइरहेछ। र कहिले पनि मतलब यो होइन कि हाम्रो दुई तिहाईको बहुमत आयो भने हामी एकदम मतलब कसैले नटेर्ने, कसैको कुरा नसुन्ने, त्यस्तो नगर्नको लागि म आग्रह गर्छु। एकदम नेपालको प्रत्येक जनतासँग एकदम प्रत्यक्ष प्रतिनिधिहरूले प्रत्यक्ष कुरा गरेर उहाँको मतलब समस्याहरू बुझेर, हरेक क्षेत्रका समस्याहरू बुझेर काम गर्नको लागि म भन्छु।